बत्ती बाल्ने अधिकारलाई लच्याएर जसरी चाहिँ घरमा अन्धकारमा बस्नु परेर उनीहरूले लोड सेडिङका रूपमा आफ्नो व्यवसाय प्रबन्धन गरे, नाफा कमाए, तर आफ्नो राज्यप्रतिको दायित्वलाई उनीहरूले बिर्से।
गरिनुपर्छ भनेर यी मागहरूसहित होइन, यस्तो छ नि त, हाम्रो उपस्थिति यो निरन्तर रूपमा अगाडि बढिरहन्छ।
कस्तो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिक्न सकेन त।
यो आजको मात्र आन्दोलन होइन, भोलि पनि ठिक हजुरको 3 बजे सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई माइतीघर मण्डलामा उपस्थित हुनुहुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अनि साथीभाइ पक्रिँदा तपाईँ भाग्नुभयो, अहिले आएर बोल्दै हुनुहुन्छ, खोइ त अब तपाईँले आन्दोलन फेरि आँधीबेरी सुरु गर्नु पर्यो अहिले यहीँबाट।
भागेको होइन, म उद्घोषक हो।
ल
आँधीबेरी यहीँबाट सुरु हुन्छ, हामी तयार भएरै अब लडाइँमा होमिएका हौँ, हामी अगाडि बढिरहन्छ।
जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू सुरक्षा दिइराख्नु भएको थियो, एक्कासी यो ठेलामठेलको स्थिति कसरी आयो?
होइन, यस्तो छ, हामीले चाहिँ अब
अलिकति तपाईँहरू पनि उग्र हुँदाखेरिको स्थिति हो यो।
तपाईँले शेख हसिनाको चाहिँ सरकार कुन लेभलको सरकार थियो तपाईँले देख्नु भएकै थियो नि, होइन? तर त्यो अवस्थामा चाहिँ नि, त्यो अवस्थामा तपाईँले देख्न।
यी उच्च तहका व्यापारीहरूले पनि आफ्नो कर्तव्य र राष्ट्रप्रतिको दायित्व बिर्सेको हामीले महसुस गरेका छौँ। हामीले हिजो पनि खबरदारी गरेका थियौँ र आज पनि गर्न के चाहन्छौँ भने जसरी व्यापारीले आगो बाल्ने अथवा बत्ती बाल्ने अधिकारलाई लच्याएर जसरी चाहिँ घरमा अन्धकारमा बस्नु परेर उनीहरूले लोड सेडिङका रूपमा आफ्नो व्यवसाय प्रबन्धन गरे, नाफा कमाए, तर आफ्नो राज्यप्रतिको दायित्वलाई उनीहरूले बिर्से। फलस्वरूप आज राज्यप्रतिको दायित्वको जुन बिलको, बिजुलीको जुन बिल बनेको थियो, ट्रङ्क लाइनको जसरी चाहिँ बिल बनेको थियो, व्यापारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिझाएर हामी यो बिलको बिजुलीको बिल तिर्दैनौँ भनेर पार्टीलाई हामी बरु त्यसको बदलामा चन्दा दिन तयार छौँ भन्ने व्यापारीको जुन प्रकारको मनसाय सरकारलाई अभिव्यक्त भयो र केपी शर्मा ओली लगायत अहिलेको वर्तमान सरकारले जसरी यो बिजुलीको बिल मिना गर्नुपर्छ भन्ने खालको गरौँ भन्ने खालको जुन प्रकारको आशय ल्याएर आम जनतालाई एउटा खालको पीडामा र कुलमान लगायत विद्युत प्राधिकरणलाई बदनाम गर्ने र त्यसको भएको ढुकुटीलाई जसरी चाहिँ निम्त्यान नगर्ने जुन खेल खेलिरहेको छ, यसको विरुद्धमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई उपस्थितिको लागि हार्दिक नमन गर्दछु।
एउटा रकम रहेको छ, यसलाई असुल गर्नुपर्छ। राज्यले चाहिँ यस्तो पूर्वाग्रह राख्न पाउँदैन। साना मझौला, ससाना मझौला तथा उद्योगहरूलाई चाहिँ हजुरको कर असुल्ने, जनतासँग चाहिँ असुल्ने हजुरको विद्युतको बक्यौता, तर ठुला ठुला उद्योगीहरू जसले चाहिँ उहाँहरूलाई इलेक्सनको बेलामा चन्दा दिएर सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तो पूर्वाग्रह गर्ने त्यस्तो मिल्दैन भनेर आज हामी सडकमा आएका थियौँ। सँगसँगै गिरिबन्धु टी स्टेट प्रकरण र हजुरको लगायतका भ्रष्टाचारका फाइलहरू खोलिरहेका डिआइजी मनोजको सरुवा गरियो, उहाँलाई पनि फिर्ता गरिनुपर्छ भनेर यी मागहरूसहित।
कस्तो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिक्न सकेन त।
होइन, यस्तो छ नि त, हाम्रो उपस्थिति यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो आजको मात्र आन्दोलन होइन, भोलि पनि ठिक हजुरको 3 बजे सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई माइतीघर मण्डलामा उपस्थित हुनुहुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अनि साथीभाइ पक्रिँदा तपाईँ भाग्नुभयो, अहिले आएर बोल्दै हुनुहुन्छ, खोइ त अब तपाईँले आन्दोलन फेरि आँधीबेरी सुरु गर्नु पर्यो अहिले यहीँबाट।
भागेको होइन, म उद्घोषक हो।
ल
आँधीबेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको यो राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
अब के गर्ने?
जुन किसिमको कुटपिट भएको छ, उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला। त्यसको लागि हाम्रो अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूको पनि टिम रहेको छ। हामी तयार भएरै अब लडाइँमा होमिएका हौँ, हामी अगाडि बढिरहन्छ।
जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू सुरक्षा दिइराख्नु भएको थियो, एक्कासी यो ठेलामठेलको स्थिति कसरी आयो?
होइन, यस्तो छ, हामीले चाहिँ अब
अलिकति तपाईँहरू पनि उग्र हुँदाखेरिको स्थिति हो यो।
हामी उग्र भएका होइनौँ, हामीले त अरू जति जनताहरू पनि हुनुहुन्छ। अब तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। कहिलेसम्म हाम्रो करको दुरुपयोग भइरहन्छ, कहिलेसम्म हामीलाई चाहिँ हाम्रो रगत चुस्ने काम भइरहन्छ, राज्य सत्ताको ढुकुटी दोहन गर्ने काम भइरहन्छ भनेर जनतालाई सजग गराउनका लागि चाहिँ हाम्रो यो जागरण अभियान हो, जागरण आन्दोलन हो। हाम्रो तर्फबाट त्यस्तो उग्रता भएको छ जस्तो लाग्दैन र बरु निर्मम कुटपिट भएको छ।
होइन, त्यो त जारी थियो, प्रहरीले पनि सुरक्षा दिइरहेको थियो, तर
होइन, सुरक्षा दिइरहेको थियो भने किन यसरी कुटपिट गर्यो त? हामी त केही समय बसेर जनताहरूलाई सजग गराउँदै थियौँ, केही समय बसेर हामीले उहाँहरूलाई चाहिँ जनचेतना फैलाउँदै थियौँ, किन यस्तो निर्मम रूपमा कुटपिट गर्यो?
नारामा पनि अलिकति अराजकता पनि हुन्छ।
नारामा।
एक्स्ट्राअर्डिनरी पर्सन होइन। उहाँले आफ्नो राम्रो काम, आफ्नो केही कर्तव्य हुन्छ नि, आफ्नो राइट एन्ड ड्युटी मात्र गर्ने मान्छे पनि अहिले नेपालीको लागि हिरो भएको छ। किन भन्दाखेरि हामीले काम गर्ने मान्छे नै भेटेनौँ कि यत्रो 10-15 वर्षमा कसैले पनि काम गरेन। आफ्नो काम जसले राम्ररी, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले राम्रो समाचार लेख्नुभयो भने पनि तपाईँ हिरो हुनुहुन्छ क्या अहिले। किनभने त्योभन्दा उत्कृष्ट गर्ने कोही पनि छैन। जस्ट नर्मल काम गर्ने मान्छे पनि हिरो हुनुहुन्छ। त्यस्तै कुलमान घिसिङले आफ्नो दायित्व राम्ररी निभाउनु भयो, त्यसैले अहिले सरकारले उहाँलाई निकाल्न अनेक हत्कण्डाहरू निकालिरहेको छ। किनभने चोरको साथी चोर नै हुनसक्छ, सज्जनलाई कहिले पनि चोरले देखिसक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
कार्यक्रमको लागि भनेर आएको मान्छे होइन, तर संयोगले यहाँ पर्यो र प्रहरी दमन शान्तिपूर्ण जुन खालको चाहिँ नि आन्दोलन भइरहेको थियो नि, मतलब शान्तिपूर्ण रूपमा जुलुस आउँदा आउँदै पुलिसले जुन खालको रवैया ताण्डव नृत्य गरेको देखियो। यहाँ हामीले यसरी हिँडेर मान्छेले लखटेर पिटेर अनि केही साथीहरूलाई चाहिँ गिरफ्तार पनि गरेको छ। र हामी यसै साथ म भन्न चाहन्छु कि यो आन्दोलनमा हामी अब मिसियौँ, पब्लिक मिसियौँ क्या। अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिसियौँ र अब हाम्रो सम्पूर्ण समस्याहरू बोकेर हाम्रो समस्याहरूको चाहिँ नि प्रतिनिधित्व गरेर अब यो आन्दोलन हिँड्नुपर्छ। सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व यो आन्दोलन गर्नेछ भन्ने हामीलाई आश जाग्न थालेको छ।